अब हामी फर्क्यौँ।
फर्क्यौँ अब।
होइन, अब आफ्नै खरबारीमा हिँड्न सकिएन घाँसले।
नसकिनु भयो।
यस्तो भयो। हामी जान पर्ने, हेरी ढुङ्गो हल्लिन्छ है।
आमाले त क्यास जान्छु भन्नुभयो।
हामी जान पर्ने तल थियो, यसै तल थियो, सकिएन।
सकिएन, सकिएन।
यहाँ थियौँ है, यहाँ थियौँ, फेरि खोल्टो छ नि, यहाँ टेक्न पर्छ एकैचोटि। हो त्यता, यता यता, त्यहाँ खाल्टो छ यता।
ए हेर्दो।
केही नि हुन्न क्या त्यता, त्यो अहिले फाल्ने होइन क्या।
ल ल छोड्दो।
ल अब यसरी जाऊँ।
लिएर गएको नि।
ल हेर्नु, जिन्दगी जस्तो नि हुन्छ। बरु यो त धेरै सजिलो, अब त यो बाटो सजिलो छ क्या। पहिला पहिला घाँस काट्दा तल असिलो हुन्थ्यो क्या घाँस काट्यो नि। म यसरी यता निस्किन्थेँ माथि, अनि यसरी गइन्थ्यो। ल हेर्नु घाँस बिग्रिएर लाखौँको घाँस हो यो। यसमा 10वटा भैँसी पाल्न पुग्ने घाँस छ दाइ, थाहा छ तपाईँलाई? यति घाँस काटिन्थ्यो, यति घाँस पलाउँथ्यो। सबभन्दा राम्रो खरबारी यहाँको हाम्रै हो क्या।
यो नम्बर वान खरबारी
ल हेर्नु, अब बाटो आउनु भन, तल गाह्रो हुन्थ्यो क्या।
चुना फुकीहरू फुकीहरू के।
मलाई थाहा थियो क्या तल कति गाह्रो छ भन्ने, सकिन्थेन क्या तल।
चुना कसी।
तल लास्ट गाह्रो हुन्थ्यो। अब म एकचोटि हो त्यहाँ पुगेर हो यहाँ तिम्रो त्यो खरबारी देखाउँछु है म। र खरबारी हेर्छु क्या एकचोटि आएको बेला आइहाल्यो। यो सम्झना राख्नु पऱ्यो क्या दाइ खरबारीको। तपाईँ आउनु पर्दैन, म यहाँ हाम्रो खरबारी क्या इतिहास हो नि त यो। ल अब म अर्को भिडियो खिच्छु।